काभ्रे क्षेत्र नम्बर 1 बाट संविधान सभाको चुनावमा निर्वाचित सूर्यमान दोङ सहित लामा हत्याकाण्डमा पूर्व सञ्चार मन्त्री अग्नि सापकोटा समेत मुछिएका छन्। सर्वोच्च अदालतले काभ्रे प्रहरीलाई 15-15 दिनको फरकमा मुद्दाका विषयमा भएका प्रगति महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतलाई जानकारी गराउन आदेश दिएको छ। तर प्रहरी भने दोङ फरार रहेको बताउँछ। उसमाथि हत्या आरोपमा आफैले किटानी जाहेरी दिएका व्यक्ति फटाफट मन्त्री बनेको देख्दा लामाकी पत्नी पूर्णिमाया मर्माहित भएकी छन्। छत्रेवाज गाविस वडा नम्बर 5 दाप्चाका अर्जुन लामालाई 2062 वैशाख 16 गते दिउँसो कृष्णमावि दाप्चाको चौरबाट माओवादीले अपहरण गरेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निर्विरोध चयन भएर स्वागत गर्ने क्रममा उनलाई माओवादीले अपहरण गरेको थियो। जिल्ला प्रहरी प्रमुख सुरेन्द्र प्रसाद मैनाली प्रहरीमा किटानी जाहेरी आएपछि अनुसन्धान भइरहेको बताउँदै फरार भनिएका व्यक्तिलाई पक्रन सम्बन्धित जिल्लालाई पत्राचार गरिएको जवाफ दिनुहुन्छ।
यसमा चाहिँ अब यो सूर्यमान दोङजीको घर चाहिँ यो काभ्रे जिल्लामा ठेगाना भए तापनि धेरै वर्षदेखि काठमाडौँमा बसोबास गर्दै आइरहेकोले निजलाई पनि पक्राउको लागि सम्बन्धित स्थानमा पत्राचार गरिएको छ।
सरकार र प्रहरीले आफ्नो श्रीमानको हत्याको विषयमा कुनै चासो नदिएको र आफू बुझ्न जाँदा उल्टो धम्की खेप्नु परेको दुखेसो पूर्णिमायाको छ। माओवादी अपहरणकै क्रममा छर्तीछाप घटनामा सरकारी सेनाको मोर्टार प्रहारमा परेर लामा मारिएको भनिए पनि लामो समयपछि 2062 असार 8 गते बिहान बुढाखानीको रातमाटेमा खुकुरीले काटेर हत्या गरेको आशंका परिवारको छ। शवको अनुसन्धान र उत्खननका लागि पीडित परिवारले राष्ट्रिय मानव अधिकार आयोग र सरकारी निकायहरूमा आग्रह गरे पनि अझैसम्म उत्खनन गर्नेतर्फ सरकारले चासो दिएको छैन। रेड क्रसको अन्तर्राष्ट्रिय समिति ICRC को सूचीमा अर्जुन लामालाई बेपत्ता भनिए पनि परिवारले माओवादीसँग कि लास कि सास चाहियो भनिरहेका छन्।
नेपालभरिको मान्छेले थाहा भएको कुरा, अन्तर्राष्ट्रियसम्म थाहा भएको कुरामा त्यसरी जान जाने सरकारले त्यस्तो मान्छेहरूले मन्दिर बनाएपछि त अब कि उनीहरूले हाम्रो मान्छे खोजी खोजी मार भनेर त्यो सरकारले नै आराएको हो कि हामीलाई कसरी न्याय पाउँछ? हामीलाई न्याय पाउनु पर्यो, सरकारले दिनु सक्नु पर्यो। कि सरकार कुर्सीमा मात्रै बस्ने हो कि जनतालाई जनता पनि चाहिने हो उनीहरूलाई?
हत्याको आरोप लागेका ऊर्जा राज्य मन्त्री दोङ भने यस घटनाको सबै उत्तर संघीय गणतन्त्रले दिने जवाफ दिन्छन्।
सञ्चार मन्त्री कमरेड जोकालका चाहिँ अग्निप्रसाद सापकोटालाई सर्वोच्च अदालतमा उहाँको मुद्दालाई त हाम्रो त्यो मुद्दा त्यही बेला सर्वोच्च अदालतले फैसला गरिसकेको छ। त्यस कारणले अहिले उठाउनु तुक छैन, अर्थ छैन।
चोरलाई चौतारो र साधुलाई सुली चढाउनेहरू नै सरकारको हर्ताकर्ता भएपछि पीडितले न्याय पाउने आशाको त्यान्द्रो पनि झिनो बन्दै गएको छ। यस्तोमा पूर्णिमायाले वर्षौंदेखि बगाएको आँसुको मूल्य रहला या नरहला, कुनै बेला न्याय नपाए गोर्खा जानु भन्ने उक्ति बसेको यो देशमा त्यही गोर्खाको प्रतिनिधि भएर प्रधानमन्त्रीसम्म बनेका विद्वान प्रधानमन्त्री डाक्टर भट्टराईले फेरि एकपटक त्यो सत्यलाई पालना गर्न सक्लान्? इमेज समाचारका लागि काभ्रेबाट भीम गौतमको रिपोर्ट।